साथीहरू नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई। यतिखेर लोकसेवा तयारी युट्युब च्यानल हेरेर बसिरहनु भएको छ। साथीहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत गरिसकेको छु। अब भने लाग्नेछु आजको विषयवस्तुतर्फ। विगत केही दिनदेखि तपाईँहरूलाई जानकारी गराइरहेका छौँ नेपालको संविधानको बारेमा, जहाँबाट आउन सकिने सामान्य ज्ञानका महत्त्वपूर्ण प्रश्नहरू तपाईँहरूको लागि जानकारी गराएका छौँ। साथीहरू, तपाईँले अघिल्लो भिडियोहरू हेर्न चाहनुहुन्छ भने तल लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिएको छु भन्दै लागौँ आजको विषयवस्तुतर्फ। आज हामी लाग्नेछौँ संविधान भाग 11बाट अबको क्रममा। साथीहरू, भाग 11मा रहेको छ तपाईँ सम्पूर्णको लागि संविधान, नेपालको संविधान 2072बाट भाग 11मा रहेको छ न्यायपालिकाको सम्बन्धमा, जसमा रहेको छ धारा 126मा न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने यो कुरामा रहेको छ। त्यसै गरी 127 धारामा रहेको छ अदालतहरू, जसमा सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत रहने कुरा उल्लेख गरिएको छ। र धारा 128मा रहेको छ सर्वोच्च अदालतको बारेमा। सर्वोच्च अदालतमा चाहिँ जम्मा जम्मी 21 जना सदस्य रहनेछन्, जसमा चाहिँ प्रधान न्यायाधीश सहित गरेर 21 जना रहने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। प्रधान न्यायाधीश एकजना र अन्य 20 जना न्यायाधीश, यसको मतलब प्रधान न्यायाधीश सहित 21 जना रहनेछन्। यो प्रश्न तपाईँहरूलाई बारम्बार झुकाइरहेको पनि प्रश्न हो। प्रधान न्यायाधीशका अतिरिक्त कतिजना भनेको पनि हुन्छ, प्रधान न्यायाधीश सहित कतिजना पनि भनेको हुन्छ। नझुक्किनु होला, प्रधान न्यायाधीश सहित 21 जना, प्रधान न्यायाधीशको अतिरिक्त चाहिँ न्यायाधीशहरू चाहिँ 20 जना रहनेछन्। यो तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी रहेको छ संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको र न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतका अन्य न्यायाधीशको नियुक्ति राष्ट्रपतिबाट हुनेछ। नियुक्ति भनेको राष्ट्रपतिबाट हुनेछ र संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको नियुक्ति हुनेछ भने न्याय परिषदको सिफारिसमा चाहिँ न्यायाधीशको नियुक्ति हुने कुरा रहेको छ। र पदावधि 6 वर्षको रहनेछ अनि कानुनमा स्नातक उपाधि हासिल गरेको व्यक्ति र उच्च अदालतको मुख्य न्यायाधीश भई न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष अनुभव गरेको व्यक्ति चाहिँ हुनेछ भन्ने कुरा रहेको छ। यसको बारेमा विस्तृत रूपमा अध्ययन गर्नुहोला तपाईँहरूले। र धारा 130मा रहेको छ प्रधान न्यायाधीश तथा न्यायाधीशको सेवा शर्त तथा सुविधाको बारेमा रहेको छ। त्यसै गरी धारा 131मा रहेको छ प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशको पद रिक्त हुने कुरा रहेको छ। 65 वर्ष उमेर पुरा भएमा स्वतः रिक्त हुने कुरा रहेको छ। धारा 132मा रहेको छ प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने कुरा रहेको छ। 133मा रहेको छ सर्वोच्च अदालतको अधिकार क्षेत्र, एकदमै महत्त्वपूर्ण धारा हो 133। त्यसै गरी रहेको छ 134मा मुद्दा सार्न सक्ने धारा 134मा। त्यसै गरी 135मा रहेको छ बहस पैरवी गर्न नपाउने धारा 136मा रहेको छ प्रधान न्यायाधीशको जिम्मेवारी। धारा 137मा रहेको छ संवैधानिक इजलासको गठन, यो पनि महत्त्वपूर्ण रहेको छ। धारा 138मा रहेको छ वार्षिक प्रतिवेदन। त्यसै गरी 139मा रहेको छ उच्च अदालत। 140मा उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति र योग्यता। 141मा रहेको छ मुख्य न्यायाधीश तथा न्यायाधीशको सेवा शर्त तथा सुविधा। त्यसै गरी 142मा रहेको छ मुख्य न्यायाधीश वा न्यायाधीशको पद रिक्त हुने। मुख्य न्यायाधीश र न्यायाधीश भने 63 वर्ष पुरा भएमा रहनेछ। त्यसै गरी रहेको छ 143मा मुख्य न्यायाधीश तथा न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने र सरुवा सम्बन्धी व्यवस्था। 144मा उच्च अदालतको अधिकार क्षेत्र। 145मा रहेको छ मुद्दा सार्न सक्ने। 146मा रहेको छ बहस पैरवी गर्न पाउने। 147मा रहेको छ मुख्य न्यायाधीशको जिम्मेवारी। 148मा रहेको छ जिल्ला अदालत। 149मा रहेको छ जिल्ला अदालतको न्यायाधीशको नियुक्ति योग्यता, पारिश्रमिक र अन्य सेवा शर्त सुविधा। त्यसै गरी रहेको छ 150मा जिल्ला न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने र सरुवा सम्बन्धी व्यवस्था। 151मा जिल्ला अदालतको अधिकारको क्षेत्र। 152 विशिष्टीकृत अदालत। 153मा रहेको छ न्याय परिषद। संविधानबाट महत्त्वपूर्ण विषयवस्तु हो न्याय परिषद रहेको छ। 153मा रहेको छ।
न्याय परिषदमा प्रधान न्यायाधीश अध्यक्ष रहनेछन्, प्रधान न्यायाधीश, त्यसै गरी सङ्घीय कानुन तथा न्यायमन्त्री सदस्य, त्यसै गरी सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश एकजना सदस्य, त्यसै गरी राष्ट्रपतिले प्रधान न्यायाधीशको सिफारिसमा नियुक्त गरेको एकजना कानुनविद पनि सदस्य, त्यसै गरी नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त कम्तीमा 20 वर्षको अनुभव भएको वरिष्ठ अधिवक्ता सदस्य। ती सदस्यहरूको पदावधि 4 वर्षको हुनेछ र अदालतको न्यायाधीशको सरह चाहिँ सेवा सुविधा रहनेछ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ। यसै गरी यो महत्त्वपूर्ण रहेको छ त तपाईँ सम्पूर्णको लागि विशेष ख्याल गर्नुहोला। यो विषयवस्तु तपाईँको लागि महत्त्वपूर्ण हुनसक्छ। यो जानकारी गराएँ मैले तपाईँहरूलाई यो विषयवस्तुलाई चाहिँ। त्यसै गरी म तपाईँहरूलाई लैजान चाहन्छु। अब त्यसै गरी 154मा न्याय सेवा आयोग रहेको छ। न्याय सेवा आयोगमा नि प्रधान न्यायाधीश चाहिँ अध्यक्ष रहनेछन्। त्यसै गरी सङ्घीय कानुन तथा न्यायमन्त्री सदस्य, सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश सदस्य, लोकसेवा आयोगको अध्यक्ष पनि रहनेछन् सदस्य, महान्यायाधिवक्ता पनि रहनेछन् सदस्य। यसरी यिनीहरूको अन्य काम कर्तव्य अधिकार पनि न्याय सेवा आयोगको काम कर्तव्य अधिकार कार्यविधि सङ्घीय कानुन बमोजिम रहेको छ भनेर दिइएको छ। 154मा न्याय सेवा आयोग। त्यसै गरी रहेको छ 155मा सेवाका शर्त र सुविधा सम्बन्धी व्यवस्था, 156मा प्रदेश न्याय सेवा आयोग सम्बन्धी व्यवस्था। त्यसै गरी भाग 12मा रहेको छ महान्यायाधिवक्ताको बारेमा रहेको छ। महान्यायाधिवक्ता धारा 157मा रहेको छ। एक महान्यायाधिवक्ता रहनेछन् भने राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा महान्यायाधिवक्ताको नियुक्ति गर्नेछन् र महान्यायाधिवक्ताको पदावधि भनेको प्रधानमन्त्रीले चाहेको अवधिसम्म हुनेछ, प्रधानमन्त्रीले पदच्युत गर्न सक्नेछन्। यो चाहिँ व्यवस्था रहनेछ महान्यायाधिवक्ताको हकमा। अन्यमा भने प्रधानमन्त्रीले चाहेको अवधिसम्म रहने कुरा भने त्यति नहुन सक्छ, सम्भव नहुन सक्छ भने महान्यायाधिवक्ता भने मात्र नितान्त प्रधानमन्त्रीको मातहतमा रहनेछन्। त्यसै गरी धारा 158मा महान्यायाधिवक्ताको काम कर्तव्य र अधिकार रहेको छ। त्यसै गरी धारा 159मा वार्षिक प्रतिवेदन रहेको छ। धारा 160मा मुख्य न्यायाधिवक्ता रहेको छ। यो भनेको प्रदेशमा एक मुख्य न्यायाधिवक्ता रहनेछन् प्रत्येक प्रदेशमा यो हो। त्यसै गरी 161मा सेवाका शर्त र सुविधा सम्बन्धी व्यवस्था। 162 भाग 13मा रहेको छ प्रदेश कार्यपालिका, प्रदेशको कार्यकारिणी अधिकार। त्यसै गरी 163मा रहेको छ प्रदेश प्रमुख सम्बन्धी व्यवस्था। प्रत्येक प्रदेशमा प्रदेश प्रमुख रहनेछन् र राष्ट्रपतिले पदावधि समाप्त हुन अगावै निजलाई पदमुक्त गरेमा बाहेक प्रदेश प्रमुखको पदावधि 5 वर्षको हुनेछ। त्यसै गरी 164मा प्रदेश प्रमुखको योग्यता 35 वर्ष उमेर पुरा भएको व्यक्ति चाहिँ प्रदेश प्रमुख हुन सक्दछ। त्यसै गरी 165मा प्रदेश प्रमुखको पद रिक्त हुने अवस्था। त्यसै गरी 166मा प्रदेश प्रमुखको काम कर्तव्य र अधिकारको बारेमा रहेको छ। 167मा रहेको छ प्रदेश प्रमुखको शपथ। प्रदेश प्रमुखको शपथले राष्ट्रपति समक्ष शपथ लिनुपर्नेछ। त्यसै गरी 168मा प्रदेश मन्त्री परिषद गठन। 169मा मुख्यमन्त्री र मन्त्रीको पद रिक्त हुने अवस्था। त्यसै गरी 170मा प्रदेश सभाको सदस्य नभएको व्यक्ति मन्त्री हुन सक्ने व्यवस्था रहेको छ। 171मा मुख्यमन्त्री र मन्त्रीको पारिश्रमिक र अन्य सुविधा रहेको छ। 172मा शपथ सम्बन्धी रहेको छ। मुख्यमन्त्री र मन्त्रीले प्रदेश प्रमुख समक्ष शपथ तथा राज्यमन्त्री र सहायक मन्त्रीले मुख्यमन्त्री समक्ष शपथ लिनुपर्नेछ, यो व्यवस्था पनि रहेको छ। त्यसै गरी 173मा प्रदेश प्रमुखलाई जानकारी दिने कुरा। त्यसै गरी 174मा प्रदेश सरकारको कार्य सञ्चालन। 175मा रहेको छ प्रदेश व्यवस्थापिका। 176मा प्रदेश सभाको गठन रहेको छ। प्रत्यक्ष रहेको छ भने 40% समानुपातिक निर्वाचनबाट रहनेछ भन्ने कुरा उल्लेख गरिएको छ। अर्थात् 60% चाहिँ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र 40% समानुपातिक रहेको छ। यो ख्याल गर्नुहोला। 18 वर्ष उमेर पाएका, 18 वर्ष उमेर पुरा भएको प्रदेशको क्षेत्रभित्र बसोबास गर्ने प्रत्येक नेपाली नागरिक चाहिँ मताधिकार गर्न योग्य हुनेछन् भन्ने कुरा पनि उल्लेख गरिएको छ। त्यसै गरी 177मा रहेको छ प्रदेश सभाको कार्यकाल 5 वर्षको रहनेछ। अनि त्यसै गरी 178मा रहेको छ प्रदेश सभाको सदस्यको लागि योग्यता, यसमा पनि 25 वर्ष उमेर पुरा। 179मा रहेको छ प्रदेश सभाको सदस्यको शपथ। 180मा रहेको छ प्रदेश सभा सदस्यको स्थान रिक्त हुने। 181मा रहेको छ प्रदेश सभा सदस्यको अयोग्यता सम्बन्धी निर्णय।
182मा रहेको छ प्रदेश सभाको सभामुख र उपसभामुख। 183मा रहेको छ प्रदेश सभाको अधिवेशनको आह्वान र अन्त्य। 184मा प्रदेश सभाबाट सम्बोधन। 185मा रहेको छ प्रदेश सभाको गणपूरक सङ्ख्या। यहाँ चाहिँ गणपूरक सङ्ख्या भन्नाले सदस्य सङ्ख्याको 1/4 सदस्य उपस्थित नभएसम्म कुनै पनि प्रस्ताव निर्णयको लागि प्रस्तुत गर्ने छैन भन्ने विषयवस्तु रहेको छ। 186मा रहेको छ प्रदेश सभामा मतदान। 187मा प्रदेश सभाको विशेषाधिकार। त्यसै गरी 188मा रहेको छ विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था। 189मा रहेको छ मन्त्री, राज्यमन्त्री, सहायक मन्त्री र प्रदेश सभाको बैठकमा भाग लिन पाउने। 190मा रहेको छ प्रदेश सभामा अनाधिकार उपस्थित भएमा वा मतदान गरेमा सजाय। 191मा बहसमा बन्देज। 192मा सदस्यको स्थान रिक्त रहेको अवस्थामा प्रदेश सभा कार्य सञ्चालन। 193मा प्रदेश सभाले समिति गठन गर्न सक्ने। 194मा प्रदेश सभाको कार्य सञ्चालन विधि। 195मा प्रदेश सभाको सचिव र सचिवालय। 196मा रहेको छ पारिश्रमिक। लौ त साथीहरू, संविधानको विशेष अङ्कको बारेमा तपाईहरुलाई जानकारी दिँदै अब भने यस भिडियोबाट बिदा माग्ने समय भइसकेको छ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो लाइक र च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला भन्दै फेरि पनि संविधानको विशेष अङ्कको साथमा उपस्थित हुनेछु। आज भाग 14 सम्म तपाईहरुलाई जानकारी गराएको छु। फेरि पनि आउने बाचाको साथ आगे चाहन्छु। नमस्कार, तपाईको समय शुभ बितोस्।